श्यामा हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं, हे राज।
प्रिय सुन्दर साथजी, कृष्ण र गोपिनीहरू ब्रजमण्डलमा प्रवेश गरेको आज 11 वर्ष 52 दिन पुग्दछ। आज शरद पूर्णिमाको अति नै पवित्र दिवस छ। श्री कृष्णजी आफ्ना दाजु बलराम तथा सखाहरूको साथ वनमा गाई चराउन जानुभएको छ। श्री कृष्णजीसँग बोलीचाली बन्द भएको 52 दिन बित्दा गोपीहरू आफैमा पीडित भएका छन्। आज सबैको मनमा कृष्णसँग बोलीचाली सुरु गर्ने इच्छा प्रकट हुन्छ। सोही बमोजिम गोपीहरूले कृष्णले गाई चराएर फर्कँदा बाटोमा फूलमाला मिष्टान्नले भव्य स्वागत गर्ने योजना बनाउँदछन्। जब साँझ पर्न लाग्यो, घर फर्किने बेलामा कृष्णजी गाईका अघि अघि हिँडेका बलराम दाजुलाई भन्नुहुन्छ, तपाई मलाई नपर्खनु है, म गाईका पछि पछि आउँदैछु। त्यसैगरी गाईका पछि आउँदै गरेका कल्याण दाजुलाई पनि भन्नुहुन्छ, म गाईका अघि अघि जाँदैछु, तपाई पछिका गाई लिएर आउनुहोला। यति भनेर आफ्ना दाजुहरूलाई झुक्क्याएर आफू चाहिँ केवल धाममा केवल ब्रह्मकी स्वामिनी योग मायाले रचेको वृन्दावनको रासमण्डलमा प्रवेश गर्नुहुन्छ। यो वृन्दावन केवल ब्रह्मकी स्वामिनी योग मायाले रचेको दिव्य र चैतन्यमय अविनाशी भएकोले यहाँका हरेक चिजहरू दिव्य र चैतन्यमय छन्। योग मायाले रचेको यस दिव्य ब्रह्माण्डको विषयमा महामती प्राणनाथजी भन्नुहुन्छ,
यह स्वरूप ने यह वृन्दावन ए जमुना तटसार, घरथी तीत ब्रह्माण्डथी अलगो, ते तारतम्य किधो निरधार। रासलीलाको प्रसङ्गलाई भागवतमा पनि यसरी प्रष्ट पारिएको छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकः वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिताः।
त्यो वृन्दावन जमुना तट र त्यो दिव्य स्वरूपद्वारा खेलाइएको ब्रह्मानन्द रासलीला परमधामदेखि टाढा र संसारदेखि अलग केवल ब्रह्मकी स्वामिनीको अन्तस्करणमा सम्पन्न भएको कुरा तारतम्यद्वारा मात्र स्पष्ट हुन सक्छ। यसैगरी वराह संहिताले पनि त्यस वृन्दावनको विषयमा उल्लेख गरेको छ।
नित्य वृन्दावनम नाम ब्रह्माण्डोपरि संस्थितम।
नित्य वृन्दावन नामक भूमिका यो स्वप्निक ब्रह्माण्डभन्दा पर छ। उता कृष्णजीलाई स्वागत गरी बोलीचाली सुरु गर्ने आशय लिएर कृष्णजी फर्किने बाटो हेरेर बसेका गोपीहरू कृष्णसँग भेट गर्न नपाएपछि हातमा लिएको माला हेर्दै झन विह्वल बन्दै रुन थाल्दछन्। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो, पहिर्याउन उनेको माला लिँदा लिँदै हातैमा उइलायो।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो।
घर पुगेपछि कल्याण र बलरामलाई यशोदा मैयाले कृष्णको बारेमा सोध्नुहुन्छ।
बाटोमा सँगै आएका कृष्ण घर पुग्दा अलप भएको खबर सुनेर यशोदा मैया मूर्छित हुनुहुन्छ। यसरी कृष्णजीलाई ब्रजमण्डलमा नभेटेपछि गोपिनीहरू वियोगमा तडपिन्छन्, तर पनि साँझको समय भएकोले उनीहरू जसोतसो आफ्नो घरधन्दामा लाग्नुपर्ने हुन्छ। मनभरि वेदना लिएर पनि आफ्नो साँझको कर्ममा लागिरहेका थिए। यसरी सखीहरूले अक्षरको बाललीला हेर्ने इच्छा बमोजिम बनेको ब्रजलीला सम्पन्न गराए। अक्षर ब्रह्मले सखीहरूको किशोर लीला हेर्न गरेको चाहना अनुरूप श्रीराजीले अक्षर तथा सखीहरूको आधा निन्द्रा उडाइदिनु भयो र दिव्य अविनाशी वृन्दावनबाट श्रीकृष्णजीले प्रेममा आकुल व्याकुल भएका ब्रजका गोपीहरूलाई वंशीनादद्वारा बोलाउनुभयो।
योग मायानो देह धरिने श्री श्यामाजी थैया तयार, तत्क्षण तिहाँ तेणे ठामे मारो साथ किधो सिणगार।
आफ्नो नित्य कर्ममा व्यतीत रहेका गोपीहरूले वंशीनादद्वारा आफ्नो नाम बोलाएको सुने। कृष्णजीको वियोगमा मूर्छित सखीहरूले वंशीको आवाज सुन्ने बित्तिकै आफ्नो काम बिचैमा छाडी चैतन्य स्वरूप लिएर रासमण्डलमा प्रवेश गरे।
यो साँझको बखतमा तिमीहरू वृन्दावन हेर्न आएका?
हो कृष्णजी।
साँझको समयमा कुलवधु यसरी घर बाहिर अल्मलिनु हुँदैन। तिम्रा पति परिवारहरूले पर्खिरहेका होलान्। जाऊ अब आफ्नै घरमा।
दुनिया सबै छ स्वार्थी, कपटी कुटिल दुष्ट। दुनिया सबै छ स्वार्थी, कपटी कुटिल दुष्ट। घुम्दै यसैको जालमा भोग्दैछु धेरै कष्ट। घुम्दै यसैको जालमा भोग्दैछु धेरै कष्ट। अब नाथ जाल तोडी किन दुःख नास्दैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ, किन आँसु पुछ्दैनौ। सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ, किन आँसु पुछ्दैनौ।
ल सखी हो, उठ। तिमीहरूमा मायाको क्लेश बाँकी छ कि भनेर परीक्षा पो गरेको त। ल हिँड, वृन्दावन हेर्न जाउँ।
वृन्दावनमा कसको बज्यो बंसी सुन रे, वृन्दावनमा कसको बज्यो बंसी सुन रे, कसले बजाएको होला मिठो धुन रे, कसले बजाएको होला मिठो धुन रे। वृन्दावनमा कसको बज्यो बंसी सुन रे, वृन्दावनमा कसको बज्यो बंसी सुन रे, कसले बजाएको होला मिठो धुन रे, कसले बजाएको होला मिठो धुन रे। लुकी लुकी कृष्ण तिमी बंसी नबजाऊ, लुकी लुकी कृष्ण तिमी बंसी नबजाऊ, सामुन्नेमा आए प्रभु दर्शन दिलाऊ, सामुन्नेमा आए प्रभु दर्शन दिलाऊ। हाम्रो दिल घायल पार्यो तिम्रो बंसीले, हाम्रो दिल घायल पार्यो तिम्रो बंसीले, कृष्णजीले बजाए लौ मिठो धुन रे, कृष्णजीले बजाए लौ मिठो धुन रे। वृन्दावनमा कसको बज्यो बंसी सुन रे, वृन्दावनमा कसको बज्यो बंसी सुन रे, कृष्णजीले बजाए लौ मिठो धुन रे, कृष्णजीले बजाए लौ मिठो धुन रे।
यसरी धेरै समयसम्म रासलीला भएपछि सखीहरूमा अहंकार आउन थाल्दछ। घर र आफ्ना आत्माको आधार श्री राज्यलाई भुली रासको आनन्दमा अलमस्त भएका अक्षर र सखीहरूलाई होसमा ल्याउनको लागि श्री राजीले आफ्नो आवेश खिचिदिनुहुन्छ, जसले गर्दा यता श्रीकृष्णजी रास खेल्दा खेल्दै अन्तर्ध्यान हुनुहुन्छ। सखीहरू विरहले व्याकुल बन्दै श्रीकृष्णजीलाई खोजी वन वन भौतारिन्छन्। लता लहराहरूलाई सोध्छन्, तिमीहरूले श्रीकृष्णजीलाई देख्यौ? उनीहरूले व्यङ्ग्य गर्दै जवाफ दिन्छन्, हे सखी हो, यहाँ हेर, हामीले आफ्नो स्वामी यी वृक्षहरूलाई कसरी बेरेर राखेका छौँ। तिमीहरू पनि आफ्ना मालिकलाई यसरी नै प्रेमले राखेको भए आज यसरी रुँदै हिँड्नु पर्दैन थियो।
यता छौ कि कृष्ण भन्दै केही दूरसम्म जान्छु, यता छौ कि कृष्ण भन्दै केही दूरसम्म जान्छु।
धेरै विरह विलापपछि सखीहरू विचार गर्दछन्, यदि हामीले ब्रजलीलाको अभिनयलाई फेरि दोहोर्याउने हो भने श्रीकृष्णजी पक्कै पनि फर्केर आउनुहुनेछ। यसरी ब्रजलीलाको अभिनय गर्न कोही सखी नन्द बाबा बन्दछन्, कोही यशोदा, कोही ग्वालबाल बन्दछन् भने राधाजी चाहिँ कृष्णको अभिनय गर्दै ब्रजलीलाको अनुकरण गर्न थाल्दछिन्। श्रीकृष्णजीको अभिनय गरेकी राधाजी जब बंसी बजाउन थाल्नुहुन्छ, ठिक त्यसै बेला मूल स्वरूपले परमधामबाट आफ्नो जोश छाडिदिनुहुन्छ र श्रीकृष्णजी रासमा प्रकट हुनुहुन्छ।
उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु।
कृष्ण,
उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु।
कन्हैया, कृष्ण, कन्हैया,
जहाँ जान्छु त्यही देख्छु,
अयो कृष्ण,
जहाँ जान्छु त्यही देख्छु। कलह तिमी त छैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ।
कहाँ प्रभुजी, किन आज हेर्दैनौ? सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ? तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ? सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ? तिमी छौ कहाँ प्रभुजी? यता छौ कि कृष्ण भन्दै केही दूरसम्म जान्छु, यता छौ कि कृष्ण भन्दै केही दूरसम्म जान्छु, उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु। उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु।
सखी हो, सखी हो, हाम्रा मालिक श्री कृष्णजी आउनुभयो।
ओहो प्राणवल्लभ, अब सबैजना मिलेर रास खेल्नु पर्दछ।
ल आऊ सखी हो, सबैजना मिली आनन्दका साथ रासलीला गरौँ।
श्यामा जी, श्यामा जी, श्यामा जी श्याम के संग, श्यामा जी श्याम के संग, ज्योति अति जोर जंग करती पूरन रंग।
जंग करती पूरन रंग। जी श्यामा जी श्याम के संग, श्यामा जी श्याम के संग, ज्योति अति जोर जंग करती पूरन रंग।
ज्योति अति जोर जंग करती पूरन रंग।
तत्पश्चात श्री कृष्णजीले सखीहरूलाई केवल धामबाट परमधाम लैजानुहुन्छ। यसरी अक्षरले सखीहरूको किशोर लीला हेर्ने चाहनाले बनेको रास पूर्ण भई सखीहरू श्रीकृष्णको साथमा परमधाम जान्छन् र अक्षर ब्रह्म अक्षरधाममा बिउजुनुहुन्छ। प्रिय सुन्दर साथजी, रासलीला पश्चात सखीहरू परमधाममा जागृत भए, तर दुःखको खेल हेर्ने चाहना बाँकी नै रहेको थियो। ब्रजमा र रासमा श्रीकृष्णजी साथैमा हुनुहुन्थ्यो, त्यसैले सांसारिक मायाले उनीहरूलाई केही असर गर्न पाएको थिएन। अर्कोतिर कंस जस्ता अत्याचारीहरूबाट ब्रजवासीहरूलाई सधैँको लागि मुक्ति पनि प्रदान गर्नु थियो। यसका लागि अक्षरातीत श्रीकृष्णका अंशस्वरूप गोलोकी श्रीकृष्णजीलाई आज्ञा गर्नुहुन्छ। कंसका दूत अक्रूरजी श्रीकृष्णजीलाई लिनको लागि गोकुल जानुहुन्छ। गोपिनीहरू विरह र वेदनाले आकुल व्याकुल हुँदै बाटो छेक्दछन्। मथुरा गई अत्याचारी कंसको पनि उद्धार गर्नुहुन्छ र उग्रसेनलाई राजगद्दीमा बसाए कंसको कारागृहमा थुनिएर बसेका वासुदेव देवकीलाई समेत मुक्त गर्दै गोलोकी श्रीकृष्णजीद्वारा 7 दिन गोकुलमा र 4 दिन मथुरामा लीला सम्पन्न गरी स्वधाम पधार्नुहुन्छ। यसपछि जरासन्धसँगको युद्धदेखि लिएर द्वारिकासम्मका तमाम लीलाहरू उनै गोलोकी कृष्णका अंशस्वरूप वैकुण्ठवासी भगवान विष्णुद्वारा सम्पन्न भएको कुरा अनेक शास्त्रहरूले उल्लेख गरेको पाइन्छ। यसरी 11 वर्ष र 52 दिनसम्मका ब्रजलीला तथा योगमायाको ब्रह्माण्डमा सम्पन्न भएका दिव्य रासलीलाहरू साक्षात अक्षरातीत परब्रह्म परमात्माका लीला हुन् भने 7 दिन गोकुलमा र 4 दिन मथुरामा भएका कंस उद्धार आदि लीलाहरू गोलोकवासी श्रीकृष्णजीका लीला हुन्। त्यसैगरी द्वारिकासम्मका सम्पूर्ण लीलाहरू वैकुण्ठवासी भगवान विष्णुका लीलाहरू हुन्। यस विषयमा सनत कुमार संहिताले समेत राम्रोसँग व्याख्या गरेको पाइन्छ।
साक्षात् कृष्णो व्रजे नित्यं स्वांसनैव विहारिण तस्यांशो हि मथुरायं वासुदेवो जगद्गुरुः। द्वारकायं तदंशोऽस्ति विष्णुवीर्यो यतः प्रभुः। कंस जघान वसुदेव श्रीकृष्णो नन्दसुनुर्नतुः।
ब्रजमा विहार गर्नेवाला श्रीकृष्ण नै साक्षात परब्रह्म स्वरूप हुनुहुन्छ। मथुरामा लीला गर्नेवाला जगद्गुरु वासुदेव कृष्ण गोकुलवासी कृष्णका अंश मात्रै हुन्।
द्वारिकादि स्थानमा लीला गर्नेवाला कृष्ण मथुरावासी कृष्णका अंशभूत विष्णु स्वरूप हुन्, परन्तु कंस वध गर्ने कृष्ण नन्दपुत्र होइनन्। सुन्दर साथजी, उता सांसारिक खेल हेर्ने चाहना बाँकी रहेकोले ब्रह्मात्माहरूको सुरता तेस्रो ब्रह्माण्डमा प्रवेश गर्दछ, जसलाई जागनीको ब्रह्माण्ड भनिन्छ।
अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रया।
ब्रह्मात्माहरू देश देशमा उत्रेका छन्। भाषा अलग छ, भेष अलग छ, रहन सहन अलग छ। उनीहरू जगतलाई नै साँचो मान्दै सांसारिक नाटक हेर्नमा मस्त छन्। आगो पानी पत्थरलाई सर्वे सर्व मान्दै म र मेरो भन्दै संसारलाई अँगालेर बसेका छन्। रास सम्पन्न भइसकेपछि श्री राज्यको साथमा सखीहरू परमधाम गएको, तर इच्छा पूर्ण नभएकोले संसारमा आउनुपर्ने कारण बनेको हो।
लीला भजनानन्द करी गए अपने धाम, शेष मनोरथ धरी हिए रही कछुक छिन बाम।
महारासमा भजनानन्द लीला गरी सखीहरू परमधाम गए, तर उनीहरूको ढुङ्गा माटो आगो पानी पुज्ने मायाको चाहना केही बाँकी नै भएकोले उनीहरू चाहना पूर्ण गर्नको लागि तेस्रो ब्रह्माण्डमा आउनु पर्यो।
आनन्द रूपाय सख्यो व्रजे वृन्दावने स्थिताः कलौ प्रादुर्भविष्यन्ति पुनर्यस्यन्ति तत्पदम्।
ब्रह्मधामका आनन्द स्वरूपा सखीहरू ब्रजमण्डलमा गोपी भएर वृन्दावनमा सखी भएर लीला गरेका थिए। उनीहरूको मनमा केही चाहना बाँकी रहेकोले उनीहरू 28औं कलियुगमा पुनः प्रकट हुनेछन् भने झैँ ब्रह्मवासनाहरू यस परमधाममा प्रकट भए। सद्गुरु श्री देवचन्द्रजी प्रकट हुनुको कारण
दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तामासेका च परमा सुभगा सुन्दरी प्रिया मरुद्धेशे कुले शुद्धे नृरूपं सधरिष्यति चन्द्रनामा पुमाल्लोके हरिष्यत्य शुभां गतिम्।
माहेश्वर तन्त्रमा शिवजीले पार्वतीलाई, हे पार्वती, दिव्य ब्रह्मपुरबाट अद्वैत परमात्माका वासनाहरू यस विश्वमा कलियुगका मनुष्य रूप धारण गर्नेछन्, जसमा सबैभन्दा श्रेष्ठ एक सुन्दरी नामकी प्रिया छिन्। उनी मारवाड देशको पवित्र कुलमा मनुष्य भएर प्रकट हुनेछिन् र देवचन्द्रजीको नामले प्रख्यात भई ब्रह्मतत्त्वको बोध गराए कलियुगका प्राणीहरूको दुःख अशुभ सम्पूर्ण नाश गर्नेछन् भन्नुभएको थियो। सोही बमोजिम शास्त्रको प्रमाण र समयअनुसार परमधामकी सुन्दरबाई सखी सद्गुरु देवचन्द्रजीको रूपमा माता कुमरबाई तथा पिता मतु मेहताको पावन कोखबाट विक्रम सम्वत 1638 आश्विन शुक्ल चतुर्दशी गुरुबारको दिन उमरकोटमा प्रकट हुनुहुन्छ। 5 वर्षको सानो उमेरदेखि नै उहाँलाई म को हुँ, कहाँबाट आएको हुँ, यो सृष्टिको रचयिता को हुँ भन्ने अनेक जिज्ञासाहरू मनमा उठ्न थाल्दछन्। 16 वर्षको उमेरमा मातापिताको आँखा छली यिनै जिज्ञासाहरू शान्त गर्ने उद्देश्यले मठ मन्दिर तथा साधु सन्तहरूले भरिएको कच्छ प्रदेश जानको लागि घरबाट निस्कनुहुन्छ। रातको समय एक्लो डरलाग्दो अवस्थामा साक्षात परमात्माले एक सिपाहीको रूपमा दर्शन दिई मार्गदर्शन गर्नुहुन्छ। कच्छमा करिब 4 वर्षको निरन्तर साधना र खोज पश्चात पनि मनका जिज्ञासाहरू शान्त नभएकोले भुज नगर पुगी स्वामी हरिदासजीको शरणमा पर्नुहुन्छ। स्वामी हरिदासजी राधावल्लभी मार्गका अति नै पवित्र आत्मासँग भेट हुँदा श्री देवचन्द्रजीलाई केही शान्तिको अनुभव हुन्छ। मातापिता पनि त्यही नै बसाइ सरेर आउनुहुन्छ। गुरुजीको निरन्तर सेवा गर्दै परमतत्व प्राप्तिको लागि एकनिष्ठ रूपले तल्लीन देवचन्द्रजीलाई एक दिन ध्यानमा ब्रजमण्डलको दर्शनमै श्रीकृष्णजीद्वारा प्रदान गरिएको घुङ्गरीको प्रसाद ध्यानबाट बिउजदा साक्षात प्राप्त हुन्छ। विशुद्ध आत्माको पहिचान नै यही हो। मनमा चलिरहेको जिज्ञासाको आँधी शान्त पार्ने क्रममा यहाँबाट पनि अगाडि बढ्दै सपरिवार जामनगर गुजरात प्रस्थान गर्नुहुन्छ, जहाँ श्यामजीको मन्दिरमा कान्जी भट्ट नाम गरेका गुरुसँग निष्ठाबद्ध रूपले 14 वर्षसम्म श्रीमद् भागवत कृष्ण कथा श्रवण गर्नुहुन्छ। जहाँ श्यामजीको मन्दिरमा कान्जी भट्ट नाम गरेका गुरुजीसँग निष्ठाबद्ध रूपले 14 वर्षसम्म श्रीमद् भागवत कृष्ण कथा श्रवण गर्नुहुन्छ। अनेक विघ्न बाधाहरूले घेर्दछन्, रिस गर्नेहरूले चुक्ली लगाउँदछन्, तर हरेक परीक्षामा उत्तीर्ण हुँदै निरन्तर रूपले परमात्मा साक्षात्कारको लागि प्रयत्नशील रहनुहुन्छ। भनिन्छ अन्तिम परीक्षा अझ धेरै जटिल हुने गर्दछ। यसै क्रममा सद्गुरु श्री देवचन्द्रजीलाई ज्वरो आउँछ। आउनुहोस् हेरौँ यो नाटकको माध्यमबाट कस्तो छ त्यो अन्तिम परीक्षा।
हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया निधान।
बाबु देवचन्द्र, बाबु के भयो तिमीलाई, किन सुतिरहेको?
माताजी, मलाई सन्चो भएन।
बाबु, तिमीलाई त निकै ज्वरो आएको रहेछ, अहिलेसम्म हामीलाई किन
हजुर,
यता हेर्नुहोस् न,
के भयो?
छोरो त निकै बिरामी भएको जस्तो देखिन्छ। औषधि उपचार पो गर्नुपर्ने हो कि?
बिरामी भयो रे? बेलुका सुत्दाखेरि त ठिकै थियो त, एक्कासी के भएछ अहिले? बाबु देवचन्द्र, ज्वरो पो आएछ त। बाबु पानी खान्थ्यो कि?
पक्नु है, म लिएर आइहाल्छु।
हस्। कुँवर भाइ,
हजुर।
बाबुलाई त धेरै गाह्रो भयो जस्तो छ, म वैद्यबालाई बोलाएर लिएर आउँछु।
हुन्छ, जानु, चाँडै आउनु है।
हस्, हेर्दै गर है। ल जाउँ वैद्य बा, आउनुहोस्, यताबाट जाउँ। हेर्नुहोस् त है,
प्रणाम।
खै बाबु यता हेर्नुहोस् त।
बेलुका सुत्दाखेरि ठिकै थियो, यसो बाहिर काम गर्दै थिएँ, आत्तिएर बोलाइ
हजुर। खै बाबु आँखा देखाउ त।
भत्ती ज्वरो आएछ।
आ गर्नुहोस् बाबु। खै एहे, यिनलाई त दोख पो भएछ त।
दुख भएछ?
अब त निकै सावधानीपूर्वक औषधि खुवाउनु पर्दछ।
हजुर।
बाहिर हावामा त पटक्कै जान दिनु हुँदैन। जबसम्म यिनलाई निको हुँदैन तबसम्म घरैमा राखेर राम्रोसँग औषधि खुवाउनु पर्दछ।
हस्।
अहिलेलाई चाहिँ यो औषधि पानीसँग खुवाइहाल्नु होला, बाहिर हावामा जान दिनु हुँदैन है, राम्रोसँग ख्याल गर्नुहोस्।
के गर्नु, जतिसुकै भने पनि यिनी भागवत सुन्न नगई छोड्दैनन्।
एहे, बाहिर हावामा जाने हो भने त औषधिले कुनै काम गर्दैन, अझ दोखले ज्यानै लिन पनि सक्छ। औषधि खाएर परहेजमा नबस्ने हो भने खोइ मेरो औषधि फिर्ता दिनुहोस्।
होइन होइन वैद्य बा, हामी हाम्रो छोरालाई बाहिर जान दिँदैनौँ, राम्ररी औषधि खुवाएर घरमै राख्छौँ वैद्य बा।
हो, त्यसो गरेमा मात्रै दोख निको हुन्छ। समय समयमा नियमित रूपमा औषधि पनि खुवाउनु पर्यो। बाबुलाई काँडा पानी पनि खुवाउँदै गर्नु समय समयमा।
हुन्छ
भोलि केही आकस्मिक केही भएमा खबर पनि गर्नुहोस्। अहिलेलाई म लाग्छु त।
हुन्छ हुन्छ। हस्, तिमी बाबुलाई यसो हेर्दै गर्नु, म वैद्यबालाई यसो बाहिरसम्म छोडेर आउँछु है। औषधि खुवाउन चाहिँ नबिर्सिनु नि फेरि।
हस्, भरे केही गाह्रो परेछ, केही पऱ्यो भने खबर गर्नु है।
जाऊ। हस् हस्।
बाबु, तिमीलाई सन्चो छैन, सुतिराख।
माताजी, मेरो भागवत सुन्न जाने समय भयो।
के भनेको देवचन्द्र तिमीले? तिमीलाई त वैद्यले बाहिर हावामा निस्कन हुँदैन भन्नुभएको छ होइन?
माताजी, भागवत सुन्न जाने मेरो अकाट्य निष्ठा हो, यो मेरो व्रत हो। म जसरी पनि भागवत सुन्न जानै पर्छ।
औषधि खुवायौ त?
कहाँ खानु, छोरोले जिद्दी गरेर अलिअलि छैन।
किन बाबु जिद्दी गरेको? अघि भर्खर वैद्यबाले बाहिर जानु हुँदैन भनेको बुझेनौ?
पिताजी, म भागवत सुन्न जानै पर्छ। म आजसम्म जहिले पनि भागवत सुन्न गएकै छु।
हेर बाबु, शरीर रह्यो भने पो धर्म गर्न सकिन्छ। अब यो शरीरै रहेन भने कसरी धर्म गर्छौ भन त?
पिताजी, धर्मको लागि शरीर होइन, शरीरको लागि धर्मको आवश्यकता पर्दछ। त्यसैले म भागवत सुन्न हिँडेँ।
हुँदैन हुँदैन, आज तिमी कुनै पनि हालतमा बाहिर जानै मिल्दैन, घरमै बसेर औषधि खानुपर्छ। कुँवर भाइ, ढोका लगाइदिनुहोस् बाहिरबाट।
बाबु राम्रोसँग सुत है।
के भयो फेरि? बाबु, छोरा, छोरा उठ न। हे भगवान, बचाइदेऊ मेरो छोरालाई, प्रभु बचाइदेऊ। बाबु उठ, देवचन्द्र उठ बाबु, छोरा मेरो बाबु, तिम्रो गुरु कान्छी भट्टले तिम्रो बाटो हेरिराख्नु भएको छ होला। ऊ हेर त, बाहिर कुरेर बस्नु भएको छ बाबु, हेर त, ऊ कुरेरै बस्नु भएको छ तिमीलाई।
हे गोविन्द, हे गोपाल, हे गोविन्द, हे गोपाल, हे दया निधान, हे गोविन्द, हे गोपाल, हे गोविन्द, हे गोपाल।
हिँड बाबु, आज म आफै लिएर जान्छु तिमीलाई तिम्रो गुरुबाट, भागवत सुन्नलाई लिएर जान्छु बाबु। आऊ जाउँ, हिँड।
14 वर्षलो निष्ठाबन्ध, वचन ग्रहे सारी सनन्ध, कै जप तप किए व्रत नेम, सेवा स्वरूप स्नेह अति प्रेम।
सुन्दर साथजी, यसरी श्री देवचन्द्रजी महाराज अशक्त हुँदाहुँदै पनि पिताजीको साथमा कथा श्रवण गर्न जानुहुन्छ। यसरी पुनः परीक्षामा उत्तीर्ण भएको केही समय पश्चात श्री कृष्णजी प्रकट भई श्री देवचन्द्रजीलाई दर्शन दिनुहुन्छ।
तुम जागत है और नींद में, करके देखो विचार। विध सारी याकी कहो, इन जिमिकी प्रकार। हे देवचन्द्र, तिमी को हौ? आफूलाई चिन्दछौ? तिम्रा मालिक को हुन्? तिमी निन्द्रामा छौ कि जागृतिमा? तिम्रो मूल घर कहाँ हो?
हे धनी, म यति मात्र जान्दछु कि हजुर मेरो मालिक हुनुहुन्छ।
देवचन्द्र, तिमी परमधामकी सुन्दरबाई सखी हौ। तिम्रो सुर्ता चाहना पूर्ण गर्न यस धरतीमा आएको छ। अरू पनि धेरै ब्रह्म वासनाहरू यस संसारमा आएका छन्। तिमीले ती सबै ब्रह्म वासनाहरूलाई जगाएर परमधाम ल्याउनु छ। यस कामका लागि तिमीलाई इन्द्रावती सखी मिल्नेछिन्। अरू पनि केही सोध्नु छ भने सोध।
हे धनी, अब हजुर कहाँ जानुहुन्छ?
म तिम्रो हृदय रूपी धाममा आइबस्दछु।
श्यामा हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं। हे राज श्यामा, हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं।
श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुर रौतहटको स्वर्ण वर्षको उपलक्ष्यमा आयोजित श्रीकृष्ण प्रणामी धर्म महोत्सव 2071 का सम्पूर्ण झलकहरू वैशाख 1 गतेदेखि प्रत्येक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म मात्र भक्ति दर्शन टेलिभिजनमा।
हे राज।